नमस्कार। अब पहिलो कुरो त यहाँ हाम्रो माई टिभीका हाम्रा पत्रकार साथीहरू हुनुभएको छ, उहाँहरूलाई चाहिँ जे होस् यस वडामा आएर मेरो पनि केही विचारहरू दिन खोज्नु भएको छ, उहाँप्रति म धेरै आभार प्रकट गर्दछु। अहिले फेरि हाम्रो यो देशमा भनौँ या अन्तर्राष्ट्रिय स्तरमै भनौँ, कोरोनाको फेरि लहर आइरहेको छ, धेरै ठाउँमा लकडाउनहरू हुँदै गइरहेका छन्। यसै सन्दर्भमा हामीले पनि हाम्रो नेपालको स्थितिमा खास गरेर हाम्रो यो वीरगञ्ज महानगरपालिकाको स्थिति र अरू म यस वडाको वडा अध्यक्षको नाताले यस वडामा रहनुभएका सम्पूर्ण मेरा आदरणीय महानुभावहरू, मेरा मित्र बन्धु सबैमा चाहिँ यो होली पर्व मनाउँदा खास गरेर कोरोनाबाट पनि कसरी बचेर हामीले एउटा होली साधारण ढङ्गले मनाउने त्यसतर्फ सोचेर हिँड्नुपर्ने अवस्था आएको छ। त्यसकारण कोरोना पहिलो कुरो कोरोनाबाट बच्न हामीहरूले जुन स्वास्थ्य मापदण्ड हामीले चाहिँ एकचोटि अहिले स्वास्थ्य मापदण्ड हामीहरू भित्रै रहेर अहिले पनि हामीहरू काम गरिरहेका छौँ। जस्तै बाहिर कतैबाट घर पुग्ने बित्तिकै हामीले चाहिँ साबुन पानीले पहिला हात धुने गरेका छौँ र त्यसपछि कतै जाँदाखेरि सेनिटाइजको प्रयोग गर्ने गरेका छौँ र मास्क हामीले हरदम हाम्रो चाहिँ मास्क मुखमा मास्क लगाएर हामीहरू चाहिँ कहीँ पनि जाने आउने गरेर आफ्नो चाहिँ दैनिक कार्यक्रमहरू गरिरहेका छौँ। त्यो चाहिँ हामीले कहिले नछोडौँ र साथै हामी मात्रै होइन, हामीले अरूलाई पनि यो शिक्षा दिने हो कि मास्क नलगाएको व्यक्ति हुनुहुन्छ भने मास्क लगाएर यो हाम्रो चाहिँ कोरोनाबाट चाहिँ आफू पनि बचौँ र अरूलाई पनि बचाउँदै लिएर जाउँ भन्ने चाहिँ सोच र अभिप्रायका साथ हामी गाउँटोलवासीलाई चाहिँ सचेत के अरे गाउँटोलवासीमा चाहिँ हामीले एउटा यो सन्देश फैलाउँदै सन्देश प्रवाह गर्दै र होली आउँदो होली चाहिँ आफ्नो आफ्नो खास गरेर चाहिँ धेरै भिडभाड नगरौँ, आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो आँगनमा हर्षोल्लासका साथ मनाउन म सम्पूर्ण आदरणीय मेरो वडावासी र वीरगञ्ज महानगर सम्पूर्ण महानुभावहरूलाई चाहिँ होलीको पावन अवसरको शुभकामना व्यक्त गर्दै म आफ्नो शुभकामना सन्देश दिन चाहन्छु। धन्यवाद, नमस्कार।